हेलो गाइज, केटा हो, तिमीहरूलाई प्रोग्रामिङ मैले यत्रो धेरै हालिदिइसकेको छु होइन। अनि यत्रो धेरै हालिदिइसक्दा प्रोग्रामिङ पहिलेको पनि छ है, त्यही भित्रबाट आउँछ सबै। अहिले मैले नयाँ पनि बनाइसकेको छु एक्ज्याक्टली होइन। अनि त्यो सबभन्दा मलाई कम्प्लेन आएको भनेकै मलाई प्रोग्रामिङ कसरी गर्ने कसरी गर्ने, मैले जति गरे पनि सकिरहेको छैन भन्ने कम्प्लेन चाहिँ मलाई कति आएको छ, कति आउँछ है। तर कसरी गर्ने चाहिँ सिकाउँछु पहिला, अनि बल्ल भिडियो हाल्छु। स्ट्रक्चर, जाभा स्क्रिप्ट, पिएचपीहरूको बल्ल म तिमीहरूलाई हाल्छु भिडियो। पहिला तिमीहरूलाई गर्ने कसरी भनेर सिकाउँछु है त। मेरो केटा गाह्रो कुनै पनि हुन्न, तिमीहरूले चाहिँ मैले जे भने त्यही भित्रबाट आइरहेको हुन्छ। यदि आएन यो स्ट्रक्चरहरू त आउँछ है। मैले चाहिँ त्यति राम्ररी थ्योरी गराउँदैन, किनकि थ्योरी भनेको अलिअलि सर पोइन्टमा लेख्ने अनि त्यसलाई चाहिँ पोइन्ट रटेर जाने हो क्या थ्योरी भनेको नर्मल्ली है। पोइन्ट रट्नै पर्छ तिमीले। मैले यसरी भनेर चाहिँ तिमीले मिलाएर पनि तिम्रो मार्क्स आउँदैन क्या थ्योरीमा चाहिँ है। तिमीले चाहिँ पोइन्टहरू रट्नै पर्छ, जसरी एडभान्टेज अफ डिबिएमएसको होइन, त्योहरू अब डाटा सेक्युरिटीको कुरा आउँछ, डाटा ब्याकअपहरू तिमीहरूले थाहा पाउनै पर्छ, डाटा ब्याकअप, डाटा सेक्युरिटी भनेको कुराहरू है। अनि 5वटा सेन्ट्रलाइज एन्ड डिस्ट्रिब्युटेड डाटाबेस सिस्टमको 5वटा डिफ्रेन्स बिट्विन रट्नै पर्छ क्या ब्रो, जे पाइ त्यो हान्नै मिल्दैन। तर प्रोग्रामिङ के छ भनेपछि तिमीले थोरै बुझ्यौ भने पनि त्यो गर्न सक्छौ। त्यही भएर मेरो प्रोग्रामिङ चाहिँ मैले अहिले पनि भन्छु, प्रोग्रामिङ मैले सिकाएको चाहिँ राम्रो छ है। यसमा चाहिँ म भन्नै सक्छु कि मैले प्रोग्रामिङ जुन सिकाइरहेको छु त्यो चाहिँ राम्रै छ, मेरो प्रोग्रामिङ पनि राम्रै छ होइन। म जुन पनि प्रोग्रामिङ लगभग गर्छु है, अहिलेसम्म पढाउनु छ 4 वर्ष 5 वर्ष भइसक्यो मैले पढाउनु लागेको, सिरियसली भन्नुपर्दा अलमोस्ट 5 वर्ष भनौँ, किनकि मैले सेकेन्ड इयर पढ्ने बेला नै पढाउनु लागेको थिएँ होइन, प्लस टू पढाइरहेको थिएँ। अनि मैले पनि अहिले एसईको पेपर चेक गर्ने बेला पनि नर्मल्ली एसईको पेपर चेक गरेँ, तर त्यति बेला मेरो 40 आएकोलाई मैले 45, 40 आएकोलाई 45, 41 आएकोलाई 45 बनाइदिन्थेँ कि। अब म जस्तै टिचर पायो भने त तिमीहरूको बेस्ट भइगयो बिन्दास केटा। मैले कसरी गर्ने चाहिँ म तिमीहरूलाई सिकाउँछु है, हेर है, सबभन्दा मेन है कसरी गर्ने त गाह्रो हुँदैन। जस्ट तिमीले सिन्ट्याक्स थाहा पाउने स्ट्रक्चरको र जाभा स्क्रिप्टको है, जाभा स्क्रिप्टको म तिमीलाई भनिदिन्छु है। जाभा स्ट्रक्चर, सिन्ट्याक्स, स्ट्रक्चर र के थाहा पाउने, स्ट्रक्चर र केसको भनौँ अर्को जाभा स्क्रिप्टको होस्, जाभा स्क्रिप्टको अनि पिएचपीको एक दुईवटा क्वेसन छ, म गराइदिन्छु है त। पिएचपीको पर्दैन अहिलेलाई, म स्ट्रक्चर र जाभा स्क्रिप्टको कसरी गर्ने भनेर म सिकाइदिन्छु होस्। हेर, स्ट्रक्चरमा थाहा पाउने भनेको मानौ आइडी नम्बरहरू है, नम्बरहरू आएको छ भने यसमा कि आइडी कि इन्ट लेख्ने कि फ्लोट लेख्ने। अब तिमीलाई पोइन्ट जस्तो छ भनेपछि, पोइन्ट जस्तो आएको छ भनेपछि त्यसलाई फ्लोट लेख्ने, अदरवाइज इन्ट लेखे हुन्छ। सबैमा फ्लोट लेख्दा हुन्छ, तर सबैमा इन्ट चाहिँ नलेख्नु, किनकि कुनै कुनै नम्बरहरू मार्क्सहरू हाम्रो 0.5 दिइरहेको हुन्छ कोही टिचरले, त्यही भएर फ्लोट भनेको पोइन्टमा आएको नम्बर, इन्ट भनेको रियल नम्बर है, रियल नम्बर होस्। हेर है, आइडी रोल नम्बरहरू, रोल नम्बर यति यिनीहरू नै हुन्छ, इन्टमा आइरहेको हुन्छ हस्। फ्लोट भनेको एउटा स्यालेरी र प्राइस भनेर यो चाहिँ थाहा पाउने, प्राइस चाहिँ फ्लोटमा लेख्ने, अथवा यो रोल नम्बरलाई पनि तिमीले फ्लोटमा लेख्न सक्छौ, केही पनि फरक पर्दैन, तिमीले फ्लोटमा हरेक चिजलाई लेख्न सक्छौ। अब ओडहरू आउने बित्तिकै तिमीलाई लाग्छ ओड है, ओडमा के आउँछ, अथर, टाइटल होइन, यिनीहरू नै आउँछ। अब पब्लिसर है, नेम, एड्रेस, यिनीहरू सबै के लेख्ने, यसको अगाडि क्यार लेख्ने, बानी बसाउने, सिआचआर क्यार, क्यार भनेको क्यारेक्टरको चाहिँ सर्टकट हो खास यो क्यार है, क्यार लेख्ने। अनि अथर लेखिसकेपछि तिमीले अथवा नेम लेखिसकेपछि यसमा 50 लेखिदेऊ, तिम्रो अथरको नाम, अथर चाहिँ 50वटा हो। मानौ नेममा चाहिँ तिमीले अब कमा गर्दै गर्न सकियो, अहिले यस्तो गर्छु म। नेममा चाहिँ के गर्ने, 50 लेख्ने हस्, 50 लेख्ने, 50 भने 50 लेख्दा हुन्छ, किनकि नेम मेरो नाम आदित्य हो भने चाहिँ AADIT भयो, 7वटा हुन्छ होइन, 7वटा त 50 भित्र पऱ्यो नि होइन। अनि त्यही भएर यो थाहा पाउने सबभन्दा पहिले इन्ट र रोल नम्बर है, क्यार अगाडि लेख्न चाहिँ थाहा पाउने। अब यो थाहा पाइसकेपछि है, यो थाहा पाइसकेपछि थाहा छैन भने नोट गर्न सक्छौ है केटा है। थाहा पाइसकेपछि कता गयो यार डस्टर, हेर है, थाहा पाइसकेपछि के गर्ने, अवश्य सिन्ट्याक्स थाहा पाउने। सिन्ट्याक्स भनेको के हो, स्ट्रक्चर सुरुमा गर्ने बेला हामीले चाहिँ सुरुमा के गर्ने भनेपछि स्ट्रक लेख्न जान्नुपर्छ सबभन्दा पहिले स्ट्रक। अब स्टुडेन्ट हो भने स्टुडेन्ट लेख्ने, नेम ऊ हो भने कस्टमर हो भने कस्टमर लेख्ने, बुक हो भने बुक लेख्ने होइन, जे हुन्छ त्यो लेख्ने। अब बुक अहिलेसम्म आएको भनेको कि बुक आएको छ, कि स्टुडेन्ट आएको छ, कि कस्टमर आएको छ है, तिनवटा मात्रै आएको छ अहिलेसम्म है। यो कोर्स चेन्ज भएको छ। अब तिमीहरूको भन्दा अर्कोचोटि त, अर्कोभन्दा अर्कोचोटि त पाइथन आउँछ, अहिले छोडिदियो है। स्टुडेन्ट छ भने यसलाई क्यापिटल बनाउने सुरुमा जहिले पनि म तिमीलाई भन्छु, यसलाई क्यापिटल बनाउने, स्टुडेन्ट मात्रै लेख्ने, स्टुडेन्ट्स नलेख्ने, यास नलेख्ने, किनकि एउटाको मात्रै हामी गर्छौँ कि यहाँभित्र स्ट्रक्टभित्र है। भनौँ जहिले पनि 10वटाको गर्छौँ, 10वटाको, तर एउटा एउटाको, एउटाको आइडी, एउटाको नेम, एउटाको सुरुमा त एउटाको एउटा स्टुडेन्टको गर्छौँ नि त, त्यसपछि अर्को स्टुडेन्टको, त्यसपछि अर्को स्टुडेन्टको गर्छौँ नि त होइन। त्यही भएर चाहिँ सुरुमा यास नथप्ने, स्टुडेन्ट मात्रै लेखाएको छ, कस्टमर मात्रै लेखाएको छ भने यास नथप्ने, यासी चाहिँ ठुलो बनाउने। अब माने बुक छ भने बुक लेख्ने, बुक्स नलेख्ने सुरुमा चाहिँ हस्, अरूमा सबैमा स्मल लेटर लेख्ने है। यस्तो गर्ने, यस्तो गर्ने। यहाँ चाहिँ तिमीले चाहिँ यसरी यति चाहिँ तिमीले 10 चोटि यसलाई चाहिँ तिमीले 10 चोटि गर कपीमा, यदि तिमीलाई आउँदै आउँदैन भने। यति लेख्नु त आयो, स्ट्रक्ट स्टुडेन्ट यो सेमिकोलन, यो कर्ली ब्राकेटको भित्र। अब कर्ली ब्राकेटको भित्र माथि के छ त? आइडी छ भने इन्ट आइडी लेख्ने। अब जहिले पनि नेम छ भने क्या लेख्ने, अघि नै मैले लेखिसकेको छु। केलाई चाहिँ वर्डहरू छ भने वर्ड त तिमीलाई थाहा हुन्छ नि। अब नेम तिम्रो नाम भइगयो, एड्रेस भनेको अब तिमीलाई इङ्ग्लिस आउँदैन भने यिनीहरू त तिन चारवटा त थाहा हुन्छ नि होइन। एड्रेस भइहाल्यो। अब अथर छ भने, ए सरी सरी गाइस, यहाँ 50 लेख है। अनि एड्रेस छ भने एड्रेस भइहाल्यो हस्, 50 रो। अब जे जे छ, अथर छ भने अथर लेख, जे छ जे छ त्यहाँ त्यही गर्ने होस् है। म है यस्तै लास्टमा सेमिकोलन लेख्ने बानी बसाउने है। अब यस्तो याद गर, सुरुमा चाहिँ ह्याच इन्क्लुड stdio.h भनेपछि यो लेख्नै पर्छ भन्ने थाहा पाऊ। अहिले stdio.h भनेको चाहिँ स्ट्यान्डर्ड इनपुट आउटपुट .h हो, हेडर हो त्यो, अहिले छोडिदेऊ। Standard stdio.h hash include योभन्दा माथि लेख्नुपर्छ। अब इन्ड मेन लेख्ने, इन्ड मेन लेख्नुपर्छ भन्ने थाहा पाउने, यति चाहिँ तिमीहरूले जहिले पनि थाहा पाउने। अब जब सबै प्रोग्रामिङ हामीले यहाँभित्र गर्छौँ, सबै प्रोग्रामिङ हामीले यहाँभित्र गर्छौँ। अब यसलाई चाहिँ कपी पेस्ट हान्ने, सुरुमा माथि जे लेखेको छु त्यही, त्यसलाई कपी पेस्ट हान्ने, यसलाई चाहिँ यास सुरुको यसको अक्षर लेख्ने, यास लेख्ने। अब 10वटा भनेको छ भने 10, 20 भनेको छ भने 20, मानव 20 भनेको छ अरे। अब त्यसपछि गर्ने इन्ड I पनि लेख्ने बानी बसाउने। अब यति त तिमीले जहिले पनि गर्नै पर्छ जुनसुकै प्रोग्रामिङमा। Every programming you should do that, this one, okay. सबै प्रोग्रामिङ, एभ्री प्रोग्रामिङ, एभ्री प्रोग्रामिङ, एभ्री प्रोग्रामिङको लागि यो जान्नै पर्छ। सबै प्रोग्रामिङको लागि, स्ट्रक्चरको लागि यति तिमीले थाहा पाउनै पर्छ। Compulsory, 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 compulsory. यो रट स्ट्रक्ट लेख्नु पर्यो, कस्टमर छ भने कस्टमर लेख्नु पर्यो, यसको सुरुको अक्षर सी लेख्नु पर्यो, त्यहाँभित्र के के छ त्यहाँ लेख्नु पर्यो। अब इन्ड मेन लेख्नै पर्यो, ह्याच इन्क्लुड stdio.h लेख्नै पर्यो कम्पलसरी। तिमीले आँखा चिम्लेर 20 चोटि गर, यसलाई 30 चोटि गर, तिमीले थाहा पाऊ है। यो इन्ड मेन गर्नै पर्यो, यो ब्राकेट लेख्नै पर्यो, यो होइन स्टार्टिङ एन्डिङ ब्राकेट लेख्नै पर्यो, कर्ली ब्राकेट लेख्नै पर्यो, कर्ली ब्राकेटलाई लास्टमा एन्ड गर्नै पर्यो, यो कर्ली ब्राकेटभन्दा माथि लास्टमा एन्ड गर्नुभन्दा पहिले रिटर्न जिरो तिम्रो हुनै पर्यो। यति चाहिँ तिमीले थाहा पाउनै पर्छ। अब त्यसपछि भित्र अब के के गर्ने भनेर म सिकाइदिउँला पछि हस्। यति चाहिँ तिमीले 20 चोटि, 100 चोटि, 200 चोटि गर, कपीमा गऱ्यौ। अब हेर, यो स्ट्रक्चर जहिले पनि आइरहेको हुन्छ। यति तिमीले जान्यो भने प्रोग्रामिङ जान्यौ है। अनि अर्को भनेको यता सुन है, जाभा स्क्रिप्टको पनि म तिमीलाई आइडिया दिन्छु। जाभा स्क्रिप्टको हस्, जाभा स्क्रिप्टको आइडिया दिन्छु म। जाभा स्क्रिप्टको पनि सिन्ट्याक्स मात्रै थाहा पाऊ है अहिलेलाई। हेर है, एसटिएमएल के हो के यो मार्कर एसटिएमएल लेख्नै पर्यो, त्यसपछि टाउको लेख्नु पर्यो, हेड भनेको टाउको भन्ने सोच हस्। यसपछि हेडलाई एन्ड गर्नै पर्यो है। स्टार्टिङ भयो भने एन्डिङ हुन्छ, एन्डिङ भनेको यो है। है ब्याकवर्ड स्ल्यास हो यो खास। टाइटल लेख्ने, अब टाइटलभित्र के लेखेको छ, अब फ्याक्टोरियल निकाल्नु छ भने फ्याक्टोरियल लेख्ने, जे लेख्नुहुन्छ। अब फ्याक्टोरियल लेख्यो, यो टाइटलभित्र एन्ड गर्यो। अब जे लेख्नु हुन्छ है, यहाँभित्र जे भनेको छ त्यो नाम तिमीले फ्याक्टोरियल लेख्नुपर्छ भन्ने छैन। अब मानव तिमीलाई फिबोनाची सिरिज हुन्छ, फिबोनाची लेख्ने, मल्टिप्लिकेसन छ भने मल्टिप्लिकेसन लेख्ने, यहाँ त वर्ड लेख्ने हो नि आफ्नो मर्जीले होस्, केही पनि फरक पर्दैन। हेड सक्यो भने तिम्रो टाउको सक्यो भने त अब के आउँछ, बडी आउँछ नि होइन। अब बडी लेख्ने, अब हामीले जे लेख्छौँ त्यो बडीभित्र गर्छौँ। यो बडीको स्टार्टिङ भयो, बडीको एन्डिङ पनि चाहिन्छ, बुझ्यौ? अब हामीले बडीको एन्डिङ, अब हामीले जाभा स्क्रिप्टमा जहिले पनि स्क्रिप्ट लेख्नुपर्छ हस्। अब स्क्रिप्ट स्टार्टिङ भयो भने स्क्रिप्ट पनि एन्डिङ हुन्छ। यहाँभित्र किन लेख्यो भने चाहिँ यहीँभित्र बडीभित्र छ नि त यो होइन, बडीभित्रै तिमीले एन्ड गर्नु पऱ्यो नि, लास्टमा चाहिँ एचटिएमएललाई एन्ड गर्नुपर्छ। यति चाहिँ तिमीले थाहा पाउनुपर्छ जाभा स्क्रिप्ट गर्ने बेला, यति चाहिँ तिमीले थाहा पाउनुपर्छ। थाहा पायो, यति चाहिँ तिमीले थाहा पाउनुपर्छ। हामीले जे गर्छौँ यहाँभित्र गर्छौँ। अब थाहा पायो। अब यति जान पहिला प्रोग्रामिङ गर्नुभन्दा पहिले यति जान, अरू त म छँदैछु, अरू त म छँदैछु, ए टु जेड तिमीहरूलाई सिकाउने म छँदैछु। हस्,